होइन, म धेरैवटा अप्सन्सहरू हेरेर आएको छु भन्दाखेरि चाहिँ होइन, र म भेट्न आउनु भनेको तपाईँहरूले बिजनेस दिने होइन, यो हिसाबमा सोच्नुहोस् भनेपछि हाम्रो इनिसियल कन्भर्सेसनले के भन्दाखेरि चाहिँ how to be open, कसरी चाहिँ अवेरनेस गरौँ र राम्रै बनाउँ, त्यो हिसाबमा चाहिँ उहाँहरूको चाहिँ एउटा प्रोफेसनलिजम उहाँहरूले सुरु गर्नुभएको थियो। र टिम जुन 100 प्लसको टिम छ र काम गरेको एस्योरेन्स, म त्यही एस्योरेन्सको लागि नै भनेर स्किल सेवामा तपाईँहरूसँग जोइन गरेँ। जसरी प्रेजेन्टेसन, पेपर वर्कहरू होइन र कामहरू चाहिँ आएको छ, it's very professional. म एकदम सन्तुष्ट छु स्किल सेवालाई होइन। यस कामहरू भनेको चाहिँ कुनै पनि प्रोजेक्ट चाहिँ टप नच 100मा 100 हुँदैन। It's a more about working together, negotiation होइन, अन्डरस्ट्यान्डिङ, क्लियरेन्स र बिङ अभाइलेबल। यसको लागि चाहिँ म फेरि पनि हाम्रो चाहिँ मेन चाहिँ हाम्रो स्किल सेवाको हाम्रो प्रोजेक्ट म्यानेजर हाम्रो ईश्वरीजीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम एकदम humble, it's a very humble person. र उहाँले चाहिँ प्रोजेक्टलाई पर्ने बेलामा सेवाको लागि चाहिँ सर है के छ सर हजुर भयो भने त उहाँले आइदिनु भएको छ र यतिको चाहिँ हम्बल चाहिँ मैले स्किल सेवामा पाएर चाहिँ म एकदम खुसी छु। मान्छे मध्येको वर्डलाई चाहिँ उहाँले कम्प्लिट गरिदिनु भएको छ। हामी 81 सालमा घर बनाउँछौँ, बनेको छ र फिडब्याक लिएर काम गरिरहनु भएको छ र I'm satisfied. मलाई अहिले बनेकोमा चाहिँ घर बनेको मलाई कुनै चित्त दुखाइ छैन, मैले कम्प्लेन छैन। सानोतिनो कामहरू भइरहन्छ तर एक लेभलको मैले सोचेको जस्तो घर बनाइदिनु भएको छ, त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद। मलाई एउटा कुरा चाहिँ सजिलो के भएछ भन्दाखेरि चाहिँ उहाँहरूले एउटा इन्जिनियर असाइन गरिदिनु भएको छ, डेली हेर्नुहुने, रिपोर्ट गर्ने, क्यामेरा दिनुभएको छ होइन। म हेर्थेँ होइन, किन भन्दा हामी जब गर्ने मान्छेहरूलाई हामी डेली आएर यहाँ खटाउनु साध्य हुँदैन। उहाँहरूले मेरो डिमान्डलाई चाहिँ उहाँहरूले एड्रेस गरिराख्नु भएको छ होइन। हो, जस्तै मलाई यो भएन भनेपछि मैले भत्काउनुहुन्छ सायद त्यो भएर चाहिँ होइन, म धेरैचोटि गरेको छु त्यो, तर त्योमा चाहिँ अलिकति उहाँहरू चाहिँ अलिकति कडुवा छैन, सब भइहाल्छ, हामी गर्छौँ, तपाईँलाई चित्त बुझाउँछ भन्नुभएको छ। सामानहरू राम्रै छ, मलाई मसँग सोधेरै गरिरहेको छ होइन। त्यो कहीँ पनि यसो चाहिँ ठग्ने, टाल्ने, ढाक्ने चाहिँ मैले गरेको देखेको छैन होइन। त्यो मैले भनेको पनि छु र उहाँहरूले इमिडिएटली एक्सन लिनुभएको छ। कतिवटा कुरामा चाहिँ अलिकति अब यो चाहिँ फिडब्याक हो, कतिवटा हाम्रो घर बनाउनु बेला चाहिँ धेरैचोटि पनि के ब्याक एन्ड फोर्थ भएको छन् होइन। त्यो चाहिँ अझै त्यो मोडर्न रिलेसनसिपै होला, तर अल्टिमेटमा चाहिँ सरलाई यति ठिक छ भनेपछि मात्र मैले एग्री गरेको। एकचोटि त अब मैले के भएन भन्दाखेरि होइन, अब मलाई त घर कति गराउनु भएको उहाँहरूले गरिरहनु भएको छ, बढी भयो भन्नुहुन्थ्यो क्या। तर होइन, this is a professional होइन, उहाँहरूको पनि उहाँहरूले पनि प्राउड गर्ने कुरा हो नि त। अनि त्यो हिसाबमा गएको हुनाले it's fine, त्यसमा केही छैन। कतिवटा कुरा मलाई थाहा हुँदैन, अनि ईश्वरजीले भन्नुहुन्छ सर यस्तो गर्नु है, यो गर्दा चाहिँ सबै ठाउँमा राम्रो छ भन्ने हिसाबमा भन्नुभएको हुनाले ल यो तपाईँको expertise, I leave it to you, तपाईँको प्रोफेसनल भनेर छोडेर चाहिँ इभन यो घरै तपाईँहरूको leave it to you professional भनेरै छोडेर बनाएको घर हो होइन। धेरैजनाहरू चाहिँ कस्तो हुन्छ भन्दा नक्सा बनाउने नगरपालिका गएर बाँकी चिज यसो गरेर हुन्छ, म पनि त्यही नै गरेर आएको। तर यदि साँच्चै यस्तो क्लाइन्टहरू काम गर्ने भए चाहिँ मेरोसँग चाहिँ सुरुदेखि नै आउनुहोस् स्किल सेवाले, अनि सुरुदेखि साइटहरू भिजिट गराएर कस्टिङको होइन क्वालिटीको चाहिँ एक लेभल अस्योर गराउनुहोस्, which is good. तपाईँहरूले अवेरनेस हिसाबमा क्लाइन्टहरूलाई अवेरनेस गराएर काम गरिराख्नु भएको छ, जुन आफै पनि नयाँ चिज हो होइन। मलाई प्राउड छ, मलाई त्यस्तो छैन। इभन घर टाइममा बनेको छ होइन, र उहाँहरूले एउटा सर हामी यसमा कम्प्रोमाइज गर्दैनौँ भनेर लिनुभएको छ र म त्यसलाई टाइम टाइममा उहाँहरूलाई प्रोजेक्ट बनाउनु बेला चाहिँ प्रोजेक्ट सघाउने होइन, पोस्ट प्रोजेक्टमा पनि अलिकति ध्यान दिनु होला। स्पेसली जस्तो मैले रिक्वेस्ट गरेको छ र उहाँले एक्नोलेज गर्नुभएको छ होइन। घर बनाउनेलाई ह्यान्डओभर गर्ने मात्र होइन, घर बनाउनु अगाडिको वातावरण र घर बनिसकेपछिको जुन एउटा चाहिँ कम्पनीले कन्स्ट्रक्सन गर्दा गर्ने चिजहरू हुन्छ नि, यो चिजहरूलाई पनि तपाईँहरूले चाहिँ अझ मिलाएर गरिदिनु भयो भने तपाईँहरूको ब्रान्ड रेपुटेसन राम्रो हुन्छ। किन भन्दाखेरि यो ठाउँमा यो घर बन्यो भनेको स्किल सेवाले सोकेस गरेर आएको छ नि त। मैले चिन्ता लिएर काम गरेको थिएन। मैले when we are in the project we were very in professional म्यानरमा यो फेज यो फेज यो फेज भनेर हामी गरेको थियौँ। मैले त्यो हिसाबमा घर बनेको छ आज होइन, टाइममा बनेको छ। अरूले पनि यसरी नै बन्छ भन्ने अब that's the experience I would like to share.
घर निर्माण सम्बन्धी थाहा हुनुपर्ने जानकारी र सामग्रीहरू अब एउटै ठाउँमा। राष्ट्रिय घर निर्माण फेस्ट 2082 पुस 12, 13, 14 र 15 भृकुटी मण्डप, काठमाडौँ।